75मा 65 100% आउने गरी मैले क्वेसनलाई सल्भ गरेको थिएँ, तर पनि मेरो चाहिँ 26 मात्र आएको छ भन्ने एकजनाले मलाई भन्नुभएको थियो। कसरी चाहिँ यस्तो हुनसक्छ? किनकि मैले 75मा 65को चाहिँ 100% म स्योर भइरहेको छु कि 65 चाहिँ आउँछ भनेर, तर पनि मेरो 26 मात्र आइरहेको छ। यसको पछाडिको कारणहरू चाहिँ के हुनसक्छ र के भएर चाहिँ यस्तो मेरो यति धेरै मार्क्स काटियो भनेर मलाई कमेन्ट गर्नुभएको थियो र यसको बारेमा म डिटेलमा आजको भिडियो बनाउँछु। त्यसैले भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने चाहिँ स्टुडेन्टले धेरैवटा इक्जाम दिँदाखेरि चाहिँ स्टुडेन्टले टिचरहरूले पनि एउटा एकदम सही बाटोबाट चाहिँ कसरी चाहिँ इक्जाम दिने भन्ने कुरा बताएको छैन र बताए पनि स्टुडेन्टले खासै सुनेको जस्तो लाग्दैन मलाई। किनभनेपछि 65 चाहिँ 100% आउने फिक्स भएको क्वेसन पेपरमा चाहिँ अब कसरी चाहिँ 26 मात्र आउन सक्छ त? यो त असम्भव कुरा हो नि त। र उहाँले चाहिँ भनिरहनु भएको थियो त्यो पेपर चेक गर्ने टिचरले चाहिँ गल्ती गर, फेरि मैले रिचेक के अरे रिटोटलिङहरू पनि गराएको, तर पनि अझै पनि यति नै आउँछ, के भएको मेरो, अब हुनै सक्दैन, यहाँदेखि मेरो मार्क्स धेरै आउनै सक्दैन, के भएको एकपटक मलाई मजाले मलाई अझै पनि जान्न मन छ, मेरो पेपर एक मलाई आफै हेर्न मन छ, कसरी के गर्नु होला, मलाई चिन्ता भइसक्यो भन्नुभएको थियो। र मैले योभन्दा अगाडि पनि एउटा भिडियोमा भनेको थिएँ कि स्टुडेन्टहरूले चाहिँ इक्जाम दिँदाखेरि चाहिँ जति नै ट्यालेन्ट भए पनि, जति नै जेसुकै गरे पनि, जति नै पढे पनि चाहिँ स्टुडेन्टहरूले यी गल्तीहरू गर्दा चाहिँ स्टुडेन्टले इक्जाममा यो गल्ती गर्दाखेरि चाहिँ मार्क्स काटिने सम्भावना धेरै हुन्छ भनेर। र आजको भिडियोमा चाहिँ म 3-4वटा यस्ता कुराहरू बताउने छु जुन चाहिँ तपाईँले यो भिडियो हेरेर फलोअप गर्न सक्नुभयो भने चाहिँ तपाईँ अब आउने इक्जाममा मार्क्स काटिनेबाट बच्न सक्नुहुन्छ, नत्र भए तपाईँको पनि त्यही हालत हुनसक्छ, 65मा 26 मात्र आउने खालको। र स्टुडेन्टले मात्र पढेर मात्र हुँदैन, कन्सेप्चुअल नलेजको हिसाबले जसरी पनि पढेर चाहिँ एकदम मजाले ट्युसन स्युसन पढेर घोकेरै गए पनि अब जस्तो छ क्वेसन त्यस्तै आउँछ र 100% तपाईँले स्योर भएर 75मा 75 लेख्नु भएको छ भनेपछि तपाईँको सबभन्दा प्रथम गल्ती भने चाहिँ के हुन्छ त भन्दाखेरि हतार गर्ने र ह्यान्डराइटिङ, एकदम ह्यान्डराइटिङमा कोर्मेट गर्ने। र सबभन्दा प्रथम कुरो चाहिँ के हो भनेपछि ह्यान्डराइटिङ अलिकति ठिक ठिकै छ भने पनि तपाईँले चाहिँ एकदम 3 घन्टाको समय हुन्छ हुन त 65 75को लागि, तर पनि तपाईँले चाहिँ ह्यान्डराइटिङलाई कसरी लेख्दै हुनुहुन्छ भन्ने कुरालाई फरक पार्छ। किनभनेपछि तपाईँले अब ह्यान्डराइटिङ लेख्दै हुन्छ, एउटा लाइन चाहिँ तपाईँको मिस्टेक भयो भनेपछि त्यो तपाईँले कोर्दा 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 गरेर छोडिदिनुहुन्छ, त्यो पछाडि त्यहाँदेखि तलतिर अरू अरू त्यहाँदेखि उताको सेन्टेन्सहरू लेख्नुहुन्छ। र सबभन्दा ठुलो गल्ती चाहिँ यो हो, किनभनेपछि तपाईँले यसो गर्नु हुँदै हुँदैन। तपाईँको कुनै एउटा मिस्टेक भनेपछि बस एउटा धर्काले सिधा लगेर काटिदिने, त्यति काट्दाखेरि हुन्छ, त्योभन्दा धेरै काटिराख्ने आवश्यकता पर्दैन। त्यति काट्दाखेरि हरेक एउटा टिचरले बुझिहाल्छन् कि यो मिस्टेक भएको रहेछ भनेर। र तपाईँ यसमा धेरै कोर्मेट गर्नुभयो भने चाहिँ तपाईँको एन्सर एकदम 100% एकुरेट छ भने पनि तपाईँको त्यहाँनिर मार्क्स काटिदिन्छ। किनभने चाहिँ अब माथि तपाईँले के लेख्नुभएछ, तल बिचमा कोर्नु भएछ, अब अन्तिममा के लेख्नु भएछ त्यो टिचरले पढ्न गाह्रो हुन्छ, त्यसैले पनि टिचरले चाहिँ त्यहाँनिर मार्क्स काट्न पाउँछ। त्यो चाहिँ कसैले पनि सवाल उठाउन पाउँदैन किन मार्क्स काटियो भनेर। र अर्को गल्ती भनेको चाहिँ अब एउटा स्टुडेन्टलाई चाहिँ नम्बर वान, नम्बर ए को वान, नम्बर वानको ए नम्बरको एन्सर चाहिँ आइरहेको छ भने चाहिँ ए नम्बर वानको ए नम्बरको एन्सर लेख्छ र नम्बर वानको बी नम्बरको क्वेसन चाहिँ त्यसको एन्सर थाहा छैन भनेपछि ए नम्बर सीको चाहिँ एकदम सिधै एन्सर लेखिदिन्छन् बिचकोमा ग्याप छोडेर, नम्बर बीलाई ग्याप छोडेर। र त्यसो चाहिँ यो गल्ती एकदम तपाईँहरू जतिजनाले पनि गर्दै हुन्थ्यो आजसम्म, यो गल्ती अब नगर्नुहोस्। किनभने चाहिँ तपाईँले चाहिँ अब बिचमा एउटा ग्याप छोड्नु भएपछि तपाईँको के हुन्छ नि, त्यो जुन टिचरले तपाईँको पेपर चेक गर्दैछ तपाईँको इम्प्रेसन त्यो टिचरमा एकदम गलत पर्छ। किनभने चाहिँ तपाईँले जुन जुन क्वेसनहरू पहिला मजाले पढ्नुहोस् क्वेसन पेपरमा, र क्वेसन पेपर पढिसकेपछि तपाईँलाई जुन जुन चाहिँ एकदम सजिलो लागिरहेछ त्यो सजिलो सजिलोलाई अगाडि फर्स्ट पेजदेखि ग्रुप 1, ग्रुप ए को, ग्रुप बीको, ग्रुप सीको जुनको गर्दै हुन्छ ग्रुप लेख्ने, अब नम्बर लेख्ने र सिधै एन्सर क्वेसन अनुसारै एन्सर लेखिदिने र त्यति गर्दाखेरि हुन्छ। त्यसैले पनि तपाईँले चाहिँ अगाडितिर चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपरतिर चाहिँ ग्याप सकेसम्म तपाईँले ग्याप छोड्नु हुँदैन। किनभने चाहिँ जतिवटा क्वेसन तपाईँलाई आउँछ फर्स्ट पेज र सेकेन्ड पेजमा गर्दाखेरि जतिवटा क्वेसनहरू पनि आउँछ र ग्रुप एदेखि सीसम्ममा जतिवटा नि आउँछ र त्यो जतिवटा पनि आउँछन् त्यहाँ ग्रुपहरूमा तपाईँलाई एन्सर, र त्यो ग्रुपलाई छान्दै त्यसको नम्बर हालिदिँदै एन्सर लेखिदिने ड्याङको ड्याङ। फर्स्ट र सेकेन्ड पेज चाहिँ तपाईँले गर्ने त्यही नै हो। त्यो पछाडि चाहिँ तपाईँले बरु थाहा छैन भने नि आएको आएको लेख्ने र नआएको त अन्तिम पेजतिर छोड्दाखेरि खासै ठुलो फरक पर्दैन। टिचरलाई सबभन्दा ठुलो इम्प्रेसन पर्ने भनेको फर्स्ट र सेकेन्ड पेपर हो। तपाईँले फर्स्ट र सेकेन्ड पेपर कस्तो लेख्नुभएछ त्यही अनुसारको माइन्डसेट टिचरको माइन्डसेट बनिन्छ र त्यही हिसाबले टिचरले तपाईँले अब त्यहाँदेखि उता अलिक गलत एन्सर लेख्नु भएको छ भने तपाईँको त्यहाँनिर फुल मार्क्स आउने सम्भावना धेरै हुन्छ। अगाडि चाहिँ तपाईँले कोर्मेट गर्नुभएको छ र त्यसरी तपाईँले ग्याप छोड्दै लेख्नु भएको छ भने इम्प्रेसन नराम्रो परिसकेपछि तपाईँले अन्तिमतिरको एन्सर एकदम एकुरेट लेखे पनि तपाईँको त्यहाँनिर मार्क्स फुलमा हाफ मात्र आउने सम्भावना हुन्छ।
र यो गल्ती तपाईँले गरिरहनु भएको थियो इक्जाममा, हरेक इक्जाममा भनेपछि आज यो भिडियो हेरिसके पछाडि यो गल्ती चाहिँ अब तपाईँले जति नै क्लासमा पढे पनि यो गल्ती चाहिँ आजबाट गर्न छोडिदिनुहोस्। यो बोर्ड इक्जामको लागि मात्र होइन, यो हरेक एउटा स्कुलको इक्जामको लागि पनि एकदम बेस्ट वे हुन्छ अहिलेदेखि प्र्याक्टिस गर्दै गर्नको लागि। र एउटा चाहिँ म एउटा कहानी सुनाउँछु तपाईँलाई, के भनेपछि 8 क्लासमा पढ्दाखेरिको कुरा हो। यो चाहिँ मेरो एउटा साथीले चाहिँ ब्ल्याक पेनले लेखिरहेको थियो र ब्ल्याक पेन सकिँदा सकिँदै उसको ब्ल्याक पेन सकिएछ र ब्ल्याक पेन सकिसके पछाडि उसले चाहिँ निलो पेनले चाहिँ ब्लू पेनले चाहिँ उसले त्यो पछाडि लेख्न थालेछ। र त्यो इक्जाम त उसले एकदम क्लियर गर्यो होइन इक्जाम त, तर त्यो पछाडि उसलाई के भनियो भनेपछि त्यो पछाडि उसलाई लगेर क्वेसन सोधियो पर्सनल्ली, किन भनेपछि यो ब्ल्याकले लेख्दा लेख्दै किन चाहिँ ब्लूले लेखियो भन्ने कुरा। र मलाई पनि थाहा थिएन कि यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा। तर हो त्यो टिचरले चाहिँ हामीलाई के भन्नु भनेपछि तपाईँले यसरी गर्दाखेरि चाहिँ ब्ल्याकले लेख्दै हुन्छ, अब ब्लूमा सिफ्ट हुनुभयो भने चाहिँ तपाईँले एकपटक टिचरलाई सोध्नु होला, त्यसै त्यो पछाडि मात्र लेख्नु होला भन्नुभयो। तपाईँले पनि धेरैजनाले यस्तो गल्ती गर्नुहुन्छ, किनकि ब्ल्याकले लेख्दै गर्दाखेरि ब्लूले, ब्लू लेख्दै गर्दाखेरि ब्ल्याकले चेन्ज गर्नुहुन्छ। र तपाईँहरूले यो गल्ती प्लिज नगर्नु होला, किनभने यसले पनि त्यो पेपर चेकिङमा अलिकति इफेक्ट पर्न सक्छ। त्यसको कारणले तपाईँको त्यहाँनिर मार्क्स काटिने सम्भावना धेरै हुन्छ। र तपाईँले पेन चेन्ज गर्दै हुनुहुन्छ भने एकपल्ट टिचरलाई सोधेर मात्र चेन्ज गर्नु होला। र अर्को सबभन्दा ठुलो मिस्टेक जुन चाहिँ हरेक एउटा स्टुडेन्टले गरिरहेका हुन्छन् त्यो भनेको चाहिँ ह्यान्ड राइटिङ हो। र ह्यान्ड राइटिङ तपाईँले जति नै ट्यालेन्ट हुनुभएको छ नि त्यसले म्याटर गर्दैन, तपाईँको ह्यान्ड राइटिङ चाहिँ अलिकति म्याटर गर्छ इक्जाममा चाहिँ भनेर मैले धेरै अगाडिदेखि नै भनिरहेको थिएँ। र ह्यान्ड राइटिङ भनेको चाहिँ तपाईँको यस्तो कुरा हो, तपाईँ चाहिँ एकदम तपाईँको ह्यान्ड राइटिङ राम्रो छ, तपाईँले एन्सर एकदम गलत लेख्नु भएको छ भने चाहिँ त्यहाँनिर तपाईँ टिचरमा तपाईँको ह्यान्ड राइटिङले इम्प्रेसन राम्रो पर्छ र त्यसैले त्यहाँनिर तपाईँले मार्क्स अलिक हाई पाउने चान्स धेरै हुन्छ। किनभनेपछि तपाईँको ह्यान्ड राइटिङले इम्प्रेसन पार्छ होइन टिचरलाई, जुन मैले अगाडि तपाईँलाई भनिहालेँ कि फर्स्ट सेकेन्ड प्याराग्राफतिर, फर्स्ट सेकेन्ड पेपरतिर चाहिँ तपाईँले चाहिँ एकदम मजाले एन्सर लेख्नुपर्छ, त्यहाँनिर चाहिँ ग्याप छोड्नु हुँदैन भनेर भनिहालेँ। र त्यो पछाडि चाहिँ जुन अब मेन कुरा चाहिँ अर्को भनेको ह्यान्ड राइटिङ छ। अब तपाईँले चाहिँ इक्जाम 3 घन्टाको हुन्छ र 3 घन्टा चाहिँ तपाईँले अब छिटोभन्दा छिटो म सकिहाल्छु भनेर चाहिँ एकदम फास्टमा फास्ट गर्दाखेरि चाहिँ तपाईँको ह्यान्ड राइटिङ नराम्रो हुन्छ। र तपाईँको ह्यान्ड राइटिङ अलिक नराम्रो छ भनेपछि नि अब केही महिनामा सुधार्ने कुरा त आउँदैन, तर केही हदसम्म सुधार्न सकिन्छ। र तपाईँले ह्यान्ड राइटिङ नराम्रो छ भने चाहिँ तपाईँ एकदम नआत्तिकन लेख्नुपर्ने हुन्छ, किनभने त झन् तपाईँको ह्यान्ड राइटिङ पनि नराम्रो छ भनिसकेपछि तपाईँ आत्तिनु भनेपछि तपाईँको झन् कुनै पनि कुरा नबुझिने हुन्छ। तपाईँले अब 65मा तपाईँको 25, मैले अगाडि भनेको थिएँ नि 25 मात्रै आएको छ भनेर एकजनाले मलाई कमेन्ट गर्नुभएको छ भनेर, र 25 आउनुको कारण चाहिँ यही हो, किनभने तपाईँको ह्यान्ड राइटिङ राम्रो छैन र तपाईँले मजाले पढ्नु भएको छ भनेपछि तपाईँले लेखेका कुराहरू नै टिचरले नबुझिसके पछाडि, टिचरले नबुझेपछि त्यसलाई सिधै काटिदिन्छन्, त्यसलाई पढिराख्दैन टिचरले। अब बोर्डको टिचर भनेको त, बोर्डको पेपर काट्ने टिचर भनेको त अब तपाईँको स्कुलको टिचर जस्तो हुँदैन। उनले भनेको त एउटा पेपरको 30 रुपियाँ गोटाले काट्ने हुन्छन्, जति धेर काट्यो त्यति धेर पैसा कमाउने र त्यही हिसाबले चाहिँ स्टुडेन्ट त्यहाँनिर चाहिँ टिचरहरू पैसा कमाउने हिसाबले पेपर काट्छन्। त्यसले पनि ह्यान्ड राइटिङ चाहिँ एकदम ठुलो इम्प्रेसन पर्छ। तपाईँले नराम्रो लेख्नु भएछ, को अलिकति यता ग्याजङ गुजुङ तरिकाले लेख्नु भएको छ भने टिचरले त्यो तपाईँको एन्सर सही छ कि गलत छ भनेर पढिरहँदैन, त्यो सिधै काटिदिन्छ। तर तपाईँले अलिकति त्यो एन्सरलाई चाहिँ एट्र्याक्टिभ तरिकाले लेख्नु भएको छ र त्यो एन्सर थोरै गलत छ भने पनि तपाईँको त्यहाँनिर फुल मार्क्स टिचरले दिने सम्भावना धेरै नै हाई हुन्छ। किनभनेपछि टिचरले चाहिँ मजाले एन्सर पढिराख्दैन, फर्स्टदेखि अन्तिमसम्म पढिराख्दैन। त्यहाँनिर भनेको चाहिँ एउटा पेपरको 30 रुपियाँ दिन्छ र जति धेर पेपर काट्यो त्यति धेर टिचरले पैसा कमाउने र टिचरको मेन मोटिभ भनेको पैसा कमाउने हुन्छ। त्यसैले पनि टिचरले चाहिँ अलिकति एट्र्याक्टिभ ह्यान्ड राइटिङहरू छ भने चाहिँ त्यहाँनिर गलत, सबै गलतै एन्सर छ भने पनि त्यहाँनिर चाहिँ 100% त्यो स्टुडेन्ट पास हुन्छ। त्यसैले पनि ह्यान्ड राइटिङमा चाहिँ एकदम विशेष ध्यान दिनु होला। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.